टासी देलेक, छ्याजुलो, कुजुजाङ्बो अनि नमस्कार गर्दै आज तपाईँहरूलाई फेरि म चिरपरिचित जग्गा घुम हायर सेकेन्ड्री स्कुलको खेल मैदान, लाते भकुन्डो खेल मैदानमा लिएर आएको छु। घुम स्कुलको खेल मैदानमा लिएर आइरहेको छु। यो पछाडिबाट देख्नुहोस् र मेरा सम्पूर्ण युट्युब दर्शकवृन्दलाई यो आउने नयाँ सालको 2026को अग्रिम शुभकामना, सुस्वास्थ्य र दीर्घायुको कामना व्यक्त गर्दै आज हाम्रो यो घुम हायर सेकेन्ड्री स्कुल ग्राउन्डमा भइरहेको अन्तिम खेल, अन्तर समाज, अन्तर एसोसिएसन माझको फाइनल खेला म देखाउन लगिरहेको छु। र यो चाहिँ हाम्रो घुम जोरबङ्गलो युनाइटेड एकाडेमीद्वारा सञ्चालित गरिएको हो र यो सालको अन्तिम प्रतिस्पर्धा खेला, लाते भकुन्डो खेला भइरहेछ। र ग्राउन्डमा हालमा दुई दलका खेलाडीहरू निस्किसकेका छन् भन्न चाहे है। र दर्शकहरू एकदम खचाखच भिडको साथमा छ र आजको यो अन्तिम खेलाको बादमा हौसी पनि खेला छ। र अहिले घडी चाहिँ म तपाईँहरूलाई यो प्याभिलियन स्ट्यान्डतर्फ लगेर गइरहेको छु, जसमा तपाईँलाई ट्रफी देखाउन लगिरहेको छु। र यो ट्रफी चाहिँ हाम्रो स्थानीय खेला लाते भकुन्डोलाई साह्रै माया गर्ने, मन पराउने र घुम जोरबङ्गलो स्पोर्टिङ क्लबको साह्रै पुरानो सदस्य श्रद्धेय स्वर्गीय श्री छिरिङ जोजो उहाँको नाममा राखिएको, उहाँको छोरा यहाँ टासी उहाँ हुनुहुन्छ है। र यो यसरी राखिएको छ। यो हो यो ट्रफी, यता रनर ट्रफी।
र यस अवधि
यसरी यो खेल है,
मनोरञ्जनको निम्ति एउटा सानो हौसी खेल खेलाउन गइरहेको छौँ र तपाईँहरूले काट्नुभएको 300 रुपियाँ।
जोजोका बहिनी र जोजोका मिसेसहरू आउनुभएको छ। र सायद यहाँ हाम्रो आगन्तुक स्थानीय अतिथिहरू सबै खाना खानु गएको जस्तो लाग्दैछ मलाई। र यो फोर्थ अम्पायरको टेबल है, यो माथि सबै बसेका छन् दर्शकहरू, खचाखच दर्शक।
र तपाईँले काट्नुभएको 300 रुपियाँ टिकट, जसको
घुमको स्थानीय सुके रोडको हिमाली परिवार बनाम सर्वोदय समाजका खेलाडीहरू पनि ग्राउन्डमा निस्क्यो, वार्मअप हुँदैछ।
50,000 रुपियाँ
र अबको केही क्षणमा यो समाजको इन्टर समाज लाते भकुन्डोको फाइनल खेला सुरु हुनेछ भन्न चाहे। र यो खेला चाहिँ तपाईँको नोभेम्बर 23देखि सुरु भएर आज डिसेम्बर 28मा समाप्त हुँदैछ। र यो समाजको गेममा टोटल टिम घुम वरिपरिका 20वटा समाजको प्रतिभागिता यसमा थियो। र यहाँ सबजना बसिरहेछ हाम्रा अतिथिगणहरू, आदरणीय अतिथिगणहरू। र यहाँ माथि चाहिँ रहेछ तपाईँको मेन यो हिमाली परिवारका सपोर्टरहरू यहाँ माथि बसिरहेछ। अबको केही क्षणमा यहाँ लाइनअप, प्लेयर्सहरू लाइनअप हुनुलाई तयारी हुन्छ। यहाँ जर्सी क्ल्यास हुँदैछ र यसमा चाहिँ पुरै साट्ने भनेर बिब चेन्ज गर्ने रहेछ। एउटा टिमले चाहिँ बिब चेन्ज गर्नु पर्यो। कलर क्ल्यास भयो, दुईजनाको स्काई ब्लू, स्काई ब्लू रहेछ। यो सर्वोदयको भनेपछि यो हिमाली परिवारको एउटै ड्रेस भएर चाहिँ ड्रेस चेन्ज गर्ने भयो। अबको केही क्षणमा फुटबलको थिम सङ लगाइवरी ग्राउन्डमा आउनुहुँदैछ।
त्यही त। के गर्छ? तँ बस्छ कि अब जान्छ?
दिजु, All the best.
तातिस होला नि।
अतिथिगण साथसाथै आजको खेलाडीहरूलाई मैदानमै बसिरहेर आजको जुन चाहिँ समाज फुटबलको स्पोन्सर गर्नुभएको लेट छिरिङ भुटियाको निम्ति 1 मिनटको लागि मौन म यहाँबाट अनुरोध गर्दछु।
सबै अतिथिगणहरूलाई यहाँ जोजोका मिसेस भाउजूका यहाँ नाति र योभन्दा अघि चाहिँ फुटबल खेला हो यो। र एकछिन मौन धारण 2 मिनट।
समस्त दर्शकवृन्दहरूलाई पनि आफ्नो आफ्नो ठाउँमा उठेर राष्ट्रगानको लागि सम्मानको लागि उभिदिने म यहाँबाट नम्र निवेदन गर्दछु।
र आजको खेला हेर्ने बहुतै भिड छ। यो भिड हुनुको कारण आज हौसी पनि छ, अन्तिम गेम, ठुलो गेम।
धन्यवाद।
Thank you.
धन्यवाद।
र दर्शकवृन्द, अब भने केही क्षणमा खेला सुरु हुन्छ होला। र तपाईँहरूलाई म भन्न चाहेँ, यो हरियो प्यारोट ग्रिनमा जुन चाहिँ बिप लगाएर बसेको टिम चाहिँ हो तपाईँको यो हिमाली परिवार सुकेरोट समाज भने यो यतापट्टि रहेको यो स्काई ब्लू, हल्का स्काई ब्लूमा रहेको चाहिँ यो चाहिँ तपाईँको सूर्योदय डिआरसी भेडीखान समाज। अबको आजको फाइनल खेला सुरु हुन आँट्यो। रेफ्रीले, अम्पायरले सिटी लाउनै आँट्यो, घडी हेर्दैछ। प्रथम सुट भयो। कस्तो खेलाइरहेको किपरले, झन्डै गोल भयो। गुड, झन्डै गोल भयो। सेभ गरे, सेभ गरे, सेभ गरे।
जति छ मैले पठाइदिएको।
फुटबलको मनोरञ्जन साथसाथै हौसीको टिकट पनि लिँदै गर्नुहोला। कारण हाम्रोमा
नासुदे भन्दैछु त, नासुदे। सुनि।
आउट।
राख, राख, मिन्टुमा राख। बस, खडा राख, खडा राख। खडा राख। हेड गर। ले। पास।
गोल गर्यो। हिमाली परिवारको एक गोल भयो। यहाँ अनएक्सपेक्टेड गोल भयो। सोचेकै थिएन गोल हुन्छ भनेर। या, या, या। ज्यादा भयो। राम्रो लगेको थियो हिमाली परिवारले, ज्यादा भयो। के भएछ? खुट्टामा लागेछ। सर्वोदयको इन्जुर भएको जस्तो छ, होइन रहेछ, तयार भयो। र खेला भएको 20 मिनट भयो र हिमाली परिवार एक गोलले अगाडि छ र कर्नर भयो। सूर्योदय जीआरसी समाजको पक्षमा। ढिलो भयो भेटौँ। ल, यहाँ अफिसियलहरू, हिमाली परिवारको अफिसियल।
हामी चाहिँ हिमाली परिवार सङ्घको।
यता हिमाली परिवारको यो बेन्च हो भने यतापट्टि चाहिँ सूर्योदय। अब हाफ टाइम हुनै लाग्यो, 2 मिनट होला।
हाल्दै सिधा।
कर्नर भइरहेछ। कन्ट्रा अट्याक, कन्ट्रा अट्याक। ज्यादा भयो, ज्यादा भयो, ज्यादा भयो। राम्रो ल्याएको थियो, ज्यादा भयो।
यो खेल्छ भनेर हेरेको त के हो? बस, बस, बस।
कर्नर भयो है, अन्तिम कर्नर। कर्नर भयो। दामी गोल भयो। दामी गोल, दामी गोल भयो। 2-0 भयो। अब हाफ टाइम पनि हुन्छ होला। र अम्पायरले फर्स्ट हाफको हाफ टाइमको हुइसल पनि लगायो र हाफ टाइम हुन्जेल हिमाली परिवार सुकुटे 2 गोलले अगाडि छ, बढत बनाएको छ भन्नु पर्यो। र दर्शकवृन्द हेर्नुहोस्, एकदम दर्शक खचाखच भरिएको छ। भरिएको छ। र घुम जोरमुलो एकाडेमीले वर्षेनी यो समाजको जुन चाहिँ गेम गर्छ, साह्रै नै रमाइलो गरिरहेको छ। नानी भविष्यको फुटबलर हुनु चाहँदैछ। जिजीको प्लेयर हुने रहेछ यो नानी।
विक सेभेनमा छ 10,000 रुपियाँ। र अब तपाईँहरूको समय पनि कम्ती छ।
सेकेन्ड हाफ पनि सुरु भयो अब। र दोस्रो हाफको खेला पनि सुरु भयो र अन्तिम गेमको हौसीको टिकट पनि यहाँनिर भटाभट बिक्री हुँदैछ यहाँनिर।
र दोस्रो हाफको खेला पनि सुरु भयो। म चाहिँ यसो माथि स्पेक्टेटर माथि स्ट्यान्ड भएकोपट्टि जानु पर्यो, यसो भिडभाड खिच्नुलाई। र यो माथिबाट खिच्नु चाहिँ मजा आउँछ। एकदम भिड छ, दर्शकको भिड। र यो गेमको समाप्तिपछि चाहिँ हौसी खेला हुने रहेछ। यहाँ चाहिँ मेन हाम्रो सुके रोडको मेन
यता पनि आयो है लाइभ।
यहाँ चाहिँ हाम्रो जस्तो हिमाली परिवार 2 गोलले अगाडि छ। यो सेकेन्ड हाफ सुरु भयो र सूर्योदयले पनि गोल लाउनुलाई कोसिस गर्दैछ। हिमाली
हेलो।
ल, झन्डै।
झन्डैले,
यहाँ माथिमा।
अफसाइड।
केही भएन रहेछ, हल्ला मात्रै रहेछ।
हल्ला मात्रै हो।
र खिच्नु चाहिँ यहाँ माथिबाट खिच्नु चाहिँ एकदमै मजा आउँछ, तल भन्दाखेरि चाहिँ एकदम दामी देख्छ। यति पनि दर्शकहरू भिड छ। सूर्योदयले पनि चाप्दैछ, चाप्नु त गोल गर्नु सकेको छैन।
हजुर। लग्यो भने दामी छ नि त्यो हाम्रो उसको मिमु दिदीको क्या, मिमु दिदीको नाति पो त। सिमुको छोरा। सानो छ नि, राम्रो हुन्छ यो खेल्यो, उ गऱ्यो भने। है, राम्रो छ।
दुईटाको जस्तै हुनेछ है। जम जम हुनेछ।
खुट्टामा भार परेछ
हजुर।
कतिदेखि पुगेको नि त हामी।
ल, ल।
नचिनेको त कहाँबाट चिन्दैछ नि? त्यो काम देखेको त हामी बडा भनेर चिनेको, गरेर झुक्याएको है बहिनी। जग्गा सक्दैन नि, हुँदैन नि।
दामी, दामी पक्यो। राम्रै गएको। यसले पक्यो। कस्तो सिधै दियो।
सिधै दियो नि चाहिँ।
है, सिधै दिएर त कहाँ हुन्छ?
हजुर।
थाकेको जस्तो छ।
अलिक दायाँ बायाँ गर्नु पऱ्यो नि त, होइन?
हजुर।
त्यो हो हाम्रो।
थाकेको जस्तो पो छ क्या।
थाकेछ है। हजुर।
थाक्यो त्यो।
सबै बेसी मिठो
स्पिडै छ नि त गेम है। स्पिडै छ नि त, अब हामी बाहिरबाट सजिलो देख्छ।
हजुर। भित्र खेल्नेलाई।
हौ। भर्खर आएको?
हो।
गएन हौ आज। गेम त राम्रो छ नि। स्पेक्टेटर यति किन छ? म पोस्टको पछाडिबाट यहाँ हाम्रो जोरबङ्गलाको पार्टीहरू एक ग्रुप यहाँ बसिरहेको छ। आमाम। कर्नर भयो, झन्डै गोल भयो। सूर्योदयले झन्डै गोल गर्यो। भेरीखानले कर्नर पाइरहेछ।
आउट भयो। यहाँ चाहिँ हाम्रो सूर्योदयको साइडलाइन हो। सब्सटिट्युटहरू बस्ने। झन्डैले, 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 हे झन्डैले गोल गर्यो। झन्डैले, हे झन्डैले। दामी, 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 दामी दिएको थियो, तर अफसाइड रहेछ। फल पाइरहेको रहेछ। गोल, गोल भयो, 3 गोल भयो। हिमाली परिवारले 3 गोल हाल्यो र 3-0। Offside, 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 offside. Offside already देखाएको थियो। कराउँदैछ, कराउँदैछ, कराउँदैछ है, कराउँदैछ। रोक्यो है, रोक्यो। दामी, दामी। अहिले खुट्टामा दिएर ल।
जानु हो माथि?
हजुर?
धमिलो पहाड हेर्नु जानु।
ए, हेरेँ त, अस्ति हेरेँ त।
म त भ्याएकै छुइनँ।
हेरेँ त मैले। हेरेँ पनि, कमेन्ट पनि गरेको छु मैले। ए, कर्नर। हान्नै पाएन नि बिचरा। गोल हुन्थ्यो अहिले।
गोल हुन्थ्यो, गोल हुन्थ्यो। हाल्यो, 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 हाल्यो। सूर्योदयले पनि गोल हाल्यो। 3-1 भयो। 3-1 भयो। निल सेभ गर्यो, निल सेभ गर्यो। निल सेभ भयो, निल सेभ भयो, निल सेभ गर्यो, निल सेभ गर्यो।
किप्पर चाहिँ कस्तो।
निल सेभ गरी छोड्यो। ए भन्नु सक्दैन। कडा भयो, कडा भयो, कडा भयो, कडा भयो, कडा भयो गेम। लास्ट लास्टमा चाहिँ कडा भयो है। निल सेभ गर्यो, निल सेभ गर्यो। कडा भयो, लास्ट लास्टमा कडा भयो।
अझै पस्नु पर्थ्यो कि यो।
टाइम भयो नि अब।
सुकेर जित्नुपर्छ नि।
टाइम भयो, टाइम भयो। 2 मिनट छ। ए, अघिको त गोल हुने हो नि, हाल्नु सकेन यिनीहरू। ओइ, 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 ओइ। ल। ए, बाहिर पो गएछ। र खेला पनि तुर्यो र खेला तुरुन्जेल हिमाली परिवार 3 र सूर्योदय डिआरसी समाज 1। र हिमाली परिवारले 3 गोल लगाई यस तेस्रो चरणको, तेस्रो इनिङ्सको हाम्रो इन्टर समाज लाते भकुन्डो फुटबल टुर्नामेन्ट घुम जोरबङ्गलो स्पोर्टिङ एकाडेमीले को तत्त्वावधानमा भएको खेला समाप्त भयो र हिमाली परिवारले लेट छिरिङ जोजु मेमोरियल इन्टर समाज फुटबल टुर्नामेन्टको ट्रफी हत्याउन सफल बनेको छ भन्न चाहे। र जित्ने यो के अरे हिमाली परिवारको टिम यही हो, यो टिमले जितेको आजको सूर्योदय डिआरसी समाज ट्रफी ग्रहण गर्नुहुँदैछ साङ्गे सरको बाउबाट।
नेक्स्ट कमर्समा छ।
अर्जुन दा।
विनर्स दिइहालौँ ल।
विनर्सको पनि तुऱ्याइदिइहालौँ।
इन्डिभिजुअल तुऱ्याइदिइहालौँ न।
Captain please, captain please.
Winner individual. होइन, उहाँको अझै एउटा छ ल। यो बेस्ट डिफेन्डर पनि उहाँकै छ नि।
अहिले गर्नु
विनरले इन्डिभिजुअल ट्रफी ग्रहण गर्दैछ।
ठुलो दिनु
होइन, पहिला बेस्ट उयो दियो लास्टमा।
ए त्यो यो लास्टमा
बेस्ट डिफेन्डर ट्रफी छोगेल योल्मो। यो चाहिँ हिमाली परिवारबाट सुकिया रोड समाज टुर्नामेन्ट इन्टर समाज सौरभ बराइली, हाम्रो सुभाषको छोरा, हिमाली परिवारबाट।
Runner up trophy chairman municipality Dipen ठकुरीको बाबुबाट दिनुहुँदैछ। आउँदैछ विनर ट्रफी दिनुलाई। र यो विनर ट्रफी चाहिँ हिमाली परिवार सुकेरोटले 3 गोलको बढत लिएर जित्नु भएको हो।
3 cheers for HBS! Hip hip! Hip hip! Hip hip!
र यसरी आजको यस इन्टर समाज फुटबल लाते भकुन्डो फुटबल टुर्नामेन्ट आज समाप्त भएको जनाउँदै मेरो सम्पूर्ण श्रोतावृन्दबाट म पनि बिदा चाहन्छु। र तपाईँहरूलाई आजको यो मेरो फुटबलको भ्लग कस्तो लाग्यो, के लाग्यो, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोस् भन्दै म तपाईँहरू समस्तबाट यो नयाँ सालको अग्रिम शुभकामना, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै तपाईँहरू सम्पूर्णबाट म बिदा चाहन्छु। धन्यवाद। थुजेछे।